हेलो हेलो, नमस्कार छ, नमस्कार। पुनः पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित फुटबल प्रतियोगिताको धमाका यो दोस्रो हाफको खेल तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। पहिलो हाफमा पनि कुनै गोल हुन सकेको थिएन, दुवैतर्फबाट घम्साघम्सी भएको थियो। अँधेरो हुन लागिसकेको छ। फेरि पनि म तपाईँहरू समक्ष लाइभमा जोडिरहेको छु। सरी, आजको यो खेल नवशान्ति युवा क्लब भुता र सिद्ध ज्योति युवा क्लब बिचको घमसान भइरहेको छ। पहिलो हाफमा पनि कुनै गोल हुन सकेको थिएन भने यो सेकेन्ड हाफमा हेरौँ के हुनेछ। अफसाइड थियो, तसर्थ यहाँ सिद्ध ज्योति टाटेपाङ्ग्रे सेतो जर्सीमा हामी देख्न सक्छौँ। विनोद भट्टराई यहाँ निकै नै खतरा डिफेन्स गरिरहेको छ नवशान्तिको तर्फबाट। अभय गुरुङ आइसकेका छन् त्यहाँ किपर। राम्रो बल निकाल्दै, ओहो हेडिङ, यदि हेर अझै पनि अवसर छ। यति राम्रो अवसर थियो त्यहाँ। सिद्ध ज्योति निकै राम्रो कर्नर प्रहार गर्ने क्रममा छन् है। सिद्ध ज्योतिलाई एउटा राम्रो अवसर गुमेको छ। बललाई क्लियर गरिदिएका छन् त्यहाँ, ब्याक टु ब्याक रिटर्न फर्काइदिएका छन्, फेरि पनि ड्रमा खेलिदिएका छन्। आज यहाँ निकै घम्साघम्सी भइरहेको छ। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिताको धमका। खेलाडी परिवर्तन हुने क्रममा छन् है। आजको यो उद्घाटन खेलका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका मेयर साहब हुनुहुन्छ शम्भुलाल श्रेष्ठज्यू। र आज भुता भर्सेस सिद्ध ज्योति युवा क्लब बर्दघाट 16का खेलाडीहरू बीचको यो उद्घाटन खेलको घमसान। टोटल 16 टिमले सहभागिता जनाएको यो प्रतियोगितामा पहिलो हुने टिमलाई रु 1 लाख रुपियाँ पाउने भएका छन् भने सेकेन्ड टिमलाई भने रु 60,000 रुपियाँ पाउने भएको छ। दुवै टिमले प्रतिस्पर्धा निकै राम्रो गरिरहेको छ। अहिलेसम्म गोल भने गर्न सकेको छैन। दुवै टिमले पनि त्यहाँ हेडिङबाट बललाई कन्ट्रोलमा राखेका थिए, तर मिसपास। यहाँ मगर छन् त्यहाँ, धनमगर फल दिएका छन् त्यहाँ 28 नम्बर जर्सी। बल सिधै किपरको खुट्टामा थियो, किपर अभय गुरुङ। साथीहरू, आज भने यो उद्घाटन खेल अलिकति ढिलो भएको कारणले गर्दा लगभग लगभग यहाँ अँधेरो हुन लागिरहेको छ। तसर्थ आज चाहिँ अन्तिम समयमा लगभग अँधेरो नै हुने सम्भावना म लागिरहेको छु है, देखिरहेको छ। राम्रो बल निकालिदिएका छन् दिपेन्द्र परियार। देवेन्द्र परियार अझै पनि अवसरको खोजीमा छ त्यहाँ। बिग गुरुङ, अभय गुरुङको हातमा बल, धनमगर अगाडि बढाउने क्रममा छन् त्यहाँ। राम्रो बल निकालिदिए त्यहाँ, अवसर छ है। अनिल थापा बिचमा अवसर थियो, अझै पनि निष्पास। दिनेश भट्टराई, दिनेश भट्टराईले त्यहाँनिर बल निकालिदिएका छन् है आशिष अनिस गेवालीलाई। गेवाली थोरै बल कन्ट्रोलमा ल्याउन सकेन, बल अगाडि गयो।
दिनेश भट्टराई त्यहाँ पुगिसकेका छन्। दिनेश भट्टराई तथा विनोद भट्टराई यहाँ हामी देख्न सक्छौँ है। निकै घम्साघम्सी बललाई क्लियर गरेका छन्, तर हेडिङद्वारा त्यहाँ बललाई रोकिदिएका छन् निराजन केसी। किपर आइसकेका छन् है। अभय गुरुङ राम्रो बल खेलेका छन् त्यहाँ। धन मगर, धनबहादुर मगर। दिनेश भट्टराईले बल त निकालिदिए त्यहाँ, तर त्योभन्दा पहिला त्यहाँ कन्ट्रोलमै राखेका छन् है। फेरि पनि त्यहाँ दिनेश भट्टराई बिचमा बल सिधै बाहिर। 10 नम्बर जर्सी निराजन केसीलाई एउटा फेरि प्रहार गर्ने मौका थियो, तर बल सिधै बाहिर फालिदिएको छ। र आजको यो खेल लगभग लगभग अँधेरो हुने सम्भावना छ, किनकि समय भर्खरै मात्र 7 मिनट मात्र बितेको छ। टोटल 35 मिनटको खेलमा यहाँ अँधेरो भइसकेको अवस्था छ। अब गुरुङ आइसकेका छन् त्यहाँ गोलरक्षक। सिद्ध ज्योति भर्सेस नव शान्ति युवा क्लब भुता बीचको प्रतिस्पर्धा भइरहेको छ। विनोद भट्टराई बललाई अझै पनि विनोद भट्टराईले बललाई कन्ट्रोल गरिदिएका छन् त्यहाँ। दिनेश भट्टराई 13 नम्बर जर्सी कम्बिनेसन पासको राम्रो थियो, तर मिसपास लाइनमा खेलेका छन् त्यहाँ। बललाई त्यहाँ निकालिदिएका छन्, त्योभन्दा पहिला अफसाइड दिएका छन् त्यहाँ। झन्डा उठाइदिइसकेको छ, तसर्थ बल अफसाइडमा गएको छ। विनोद भट्टराई अब अफसाइड प्रहार गर्ने क्रममा भट्टराईजी त्यहाँ पुगिसकेका छन् है। ए लामो खतका खेलाडी, लामो बल hair style, it's very long hair स्टाइलवाला खेलाडी लामो प्रहार गर्दै सिधै 6 नम्बर जर्सीका खेलाडीलाई दिएका छन् त्यहाँ देवेन्द्र परियार। अवसर हुन सक्छ है त्यहाँ। दिनेश भट्टराईको खुट्टामा बल सिधै बाहिर आउट गएको छ। बल छोडिदिएका थिए त्यहाँ अभय गुरुङ। पृथ्वी बस्ती युवा क्लब बर्दघाट 15 द्वारा आयोजित यो फुटबल प्रतियोगिताको घमसान भइरहेको छ आजको यो उद्घाटन खेलमा। सिद्ध ज्योति भर्सेस नव शान्ति युवा क्लब बीचको घमसान भइरहेको छ। आजको यो खेलमा हेरौँ कुन टिमले जित्नेछ। यो दोस्रो हाफको यो खेल थ्रोइङ गर्दैछन्। पहिलो हाफमा पनि गोल हुन सकेको थिएन र दोस्रो हाफमा हेरौँ यदि गोल हुन सकेन भने पेनाल्टी सुटआउट गर्नेछन्। विनोद भट्टराईको प्रहार छोटो छोटो सर्ट पास खेल्दै अगाडि बढाउन चाहन्छन्, तर मिसपास भएका छन् त्यहाँ। धनबहादुर अगाडि बढाउने क्रममा विनोद भट्टराई बललाई कन्ट्रोलमै राखे।
राजन केसी मिडमा बल निकाल्दै अगाडि, हेरौँ यहाँ झन्डा उठाइदिइसकेको थियो, अफसाइड थियो, अलिकति ढिलो सिटी चाहिँ ढिलो बजेको थियो है साथीहरू। 10 मिनट बितिसकेको छ। आजको यो खेलमा लामो प्रहार गरिदिएका छन् किपर महादेव तिवारीको हातैमा। महादेव तिवारी हातैले दिएका छन् त्यहाँ यादवलाई। यादवले भट्टराईलाई दिएका छन्। भट्टराई फेरि सर्ट पास खेल्दै अगाडि बढाउन चाहन्छन् त्यहाँ दिनेश भट्टराई रनिङ गरेका छन् त्यहाँ अगाडि। किपर अभय गुरुङ आइसकेका छन् सेन्टरमा। आजको यो खेल सरस्वती हेर्दा दुवै टिम निकै राम्रो प्रतिस्पर्धाको साथ मैदानमा हामीले देख्न सक्छौँ। दुवै टिमले दुवै साइडमा प्रेसर दिइरहेको छ, राम्रो कन्ट्रोल गरिदिएको छ है। राम्रो डिफेन्स भन्नुपर्छ, एकदमै राम्रो कन्ट्रोल गरे। धनबहादुर अगाडि बढाउन चाहन्छ त्यहाँ सानो कदका खेलाडी, कम उमेरका, निकै राम्रो बल खेल्ने गर्छन्। उफ, भट्टराई बललाई कन्ट्रोल गरिदिए भट्टे, फेरि पनि त्यहाँ सर हुन सक्थ्यो, त्यहाँ बल सिधै बाहिर गएको छ। आजको यो खेलमा अलिकति समय ढिलो भएको कारणले गर्दा यहाँ अँधेरो हुन लागिसकेको छ। भट्टराई यहाँ प्रब्लममा हुन सक्छ है। घमसान धनबहादुर राम्रो कम्बिनेसन, बल सिधै महादेव तिवारी, महादेव तिवारी बल सिधै बाहिर गएको छ। कन्ट्रोलमा राख्न चाहेनन्, सिधै प्रहार गरे तर बल बाहिर। अवसर हुन सक्छ सिद्ध ज्योतिलाई त्यहाँ। अझै पनि धनबहादुर कता बल त प्रहार गरे तर सिधै दिनेश भट्टराईले बल अगाडि निकालिदिएका छन् है। अनिस गेवाली, अनिल थापा रनिङ गर्दैछन् त्यहाँ। सुशील थापाको प्रहार त्यहाँ, ओहो, मनिलको फितलो प्रहार भन्नुपर्छ है। किपर महादेव तिवारी। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिता टोटल 16 टिमले सहभागिता जनाएको यो टिम, यो खेल, यो प्रतियोगितामा धनबहादुर थापा मिठो पास, अवसर हुन सक्छ है। सङ्गम आजको यो खेलमा पहिलो हाफमा पनि कुनै गोल गर्न सकेको थिएन भने सेकेन्ड हाफमा पनि गोल हुन सकेको छैन। तसर्थ यहाँ यो राम्रो रनिङका साथ यहाँ एकपटक फल दिएका छन्। 16 नम्बर जर्सीका खेलाडी सञ्जय चौधरीद्वारा यहाँ फल गर्न पुगेको छ। विनोद भट्टराई त्यहाँ पुगिसकेको छ निकै अगाडि। फ्री किक प्रहार गर्ने क्रममा भट्टराई, विनोद भट्टराई सिधै गोल पोस्टमा चार्ज गर्न चाहन्छन्। हेरौँ, थोरै मात्र बाहिर गएको छ। प्रयास राम्रो थियो। थारू सञ्जय चौधरी निकै घम्सा घम्सीको साथ यहाँ खेल प्रदर्शन भइरहेको छ। आजको यो खेलमा सेकेन्ड हाफको खेलमा पनि कुनै किसिमको गोल हुन सकेको छैन। त्यसर्थ यहाँ आजको यो खेलमा ओ सिधै महादेव तिवारीको हातमा राम्रो प्रयास भन्नुपर्थ्यो सञ्जय सारूको। चौधरी, महादेव तिवारी सिधै खुट्टाले इजी बचाउ गरेका छन्। बललाई कन्ट्रोलमा राख्न चाहन्थे, सकेनन्। 6 नम्बर जर्सी धनबहादुर थापा निकै राम्रो घम्सा घम्सी भइरहेको अवस्था छ यहाँ। यहाँ गोल गरिदिएको छ भुताले अन्तिम समयमा, भर्खरै मात्र गोल गरिदिएको छ सेकेन्ड हाफमा। यहाँ विनोद भट्टराई पनि निकै अगाडि बढिसकेको थियो, तसर्थ यहाँ
र भर्खरै मात्र नवशान्ति युवा क्लब बर्दघाट 10
साथीहरू, निकै रात परिसकेको छ है।
तर्फबाट एक गोल गर्न सफल र यति बेला खेल
यस्तो रात समयमा पनि म तपाईँहरूलाई उज्यालो गरेर देखाइरहेको छु।
सिद्धज्योति सामाजिक विकास प्रतिष्ठान 0 र नवशान्ति युवा क्लब बर्दघाट 10 1 1 गोल।
फेरि पनि यहाँ अगाडि बढिसकेछन् किपर। यो अवसरको खोजीमा छ नजिकै, बल सिधै बाहिर गएको छ। फेरि पनि अवसर हुन सक्छ त्यहाँ, बललाई कन्ट्रोल गरिदिए।